नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मनिका खतिवडा।
नमस्कार, म मिना कटुवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधान न्यायाधीशमा सिफारिस दीपक जोशीको आज पनि भएन सुनवाई। जोशीको राजनीतिक लाइन स्पष्ट नभएको निष्कर्षमा सत्तारूढ दल। समितिको अर्को बैठक बुधबार बस्ने।
संविधान संशोधनमा चासो नदिएको भन्दै सरकारसँग राजपा असन्तुष्ट, आफ्ना मागलाई व्यवस्था गरे समर्थन फिर्ता लिने चेतावनी।
मुलुकलाई बाल श्रम रहित बनाउने सरकारी अभियानमा साथ दिने इट्टा उद्योगीहरूको प्रतिबद्धता। बालबालिकाका परिवार अभियानमा समेटिने श्रममन्त्री विष्टको भनाई।
सिराहाको जिल्ला प्रशासन कार्यालयमा चोरी, राहदानी कागजपत्रमा क्षति, सुरक्षा संवेदनशीलता माथि नै उठ्यो प्रश्न।
मोरङको सिंगिया खोलामा निर्माणाधीन पुल निर्माणको काममा निर्माण कम्पनीको आलटाल, काम रोकिँदा 5 करोड लागतको पुल अलपत्र।
भारतको आसाममा 40 लाख मानिस नागरिकता विहीन, नागरिकता नहुनेलाई प्रमाणसहित दावी पेश गर्न एनआरसीको आह्वान, सम्भावित हिंसा रोक्न सुरक्षा व्यवस्था कडा।
र प्रशिक्षणमा रहेका बेला डिस्को गएर होहल्ला गर्ने 4 खेलाडीसँग इन्फाले माग्यो स्पष्टीकरण। विमल घरती, अन्जन विष्ट, विशाल राई र हेमन्त थापामाथि कारवाही हुन सक्ने।
अब समाचार विस्तारमा। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीबारे निर्णय नगर्ने संसदीय सुनवाई विशेष समितिको सोमबारको बैठक स्थगित भएको छ। सुनवाई सकिएको 4 दिनपछि सोमबार दिउँसो बसेको बैठक पनि अनिर्णित हुँदै बुधबारसम्मका लागि स्थगित भएको हो। शैक्षिक प्रमाणपत्र र अन्तरिम आदेश विवादमा तानेपछि प्रस्तावित प्रधान न्यायाधीश जोशीको सिफारिसमा निर्णय लिन समितिलाई सकस परेको बताइएको छ।
यो समितिले बडो गम्भीरता साथ आज बसेका छ, विषयवस्तुमा छलफल गरेका छ र छलफल गरिकन हामीले।
प्रस्तावित प्रधान न्यायाधीश जोशी विरुद्ध शैक्षिक योग्यताको प्रमाणपत्रमाथि नै प्रश्न उठेपछि समितिका सदस्यहरू जोशीलाई प्रधान न्यायाधीश बनाउने नबनाउने विषयमा विभाजित भएका छन्। गत बिहिबार दिएको सुनवाईमा प्रस्तावित प्रधान न्यायाधीश जोशीले मुद्दा फैसलाका क्रममा लगाएको आरोपको चित्त बुझ्दो जवाफ नदिएको र न्यायालयको भावी योजनाबारे पनि स्पष्ट योजना पेश गर्न नसकेको समितिका सदस्यहरूको निष्कर्ष रहेको छ। बैठकमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले प्रस्तावित प्रधान न्यायाधीश जोशी विरुद्धको उजुरी गम्भीर प्रकृतिको देखिएको भन्दै प्रधान न्यायाधीशमा अनुमोदन गर्न नसकिने सम्मको धारणा राखेका समितिका एक सदस्यले बताएका छन्। यता प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सदस्यहरूले भने प्रस्तावित प्रधान न्यायाधीश जोशीबारे निर्णय लिन ढिलाइ गर्न नहुने धारणा राख्दै आएका छन्। संविधान संशोधनमा चासो नदिएको भन्दै राष्ट्रिय जनता पार्टीले सरकारप्रति असन्तुष्टि जनाएको छ। मधेसी जनताको प्रमुख माग नै संविधान संशोधन भएको भन्दै राजपाले सरकार आफ्ना मागमा गम्भीर नबने समर्थन फिर्ता लिन सम्मको चेतावनी दिएको छ।
सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारीमा रहेको राष्ट्रिय जनता पार्टीका नेताहरू समर्थनको आधार सरकारले भत्काउँदै लगेको बताउन थालेका छन्। संसदमा प्रधानमन्त्रीले संविधान संशोधनका विषयमा दिएको सकारात्मक अभिव्यक्ति तथा राजपासँगको समझदारी समेत पालना नभएका कारण प्रधानमन्त्रीलाई समय दिएर समर्थन फिर्ता लिने तयारी रहेको राजपाका नेताहरूको भनाइ छ।
हामीले आफ्नो मुद्दाको हिसाबले उहाँहरूलाई गरिरहेछौँ। प्रधानमन्त्रीले समृद्धि र विकासको कुरा गरेको हुनाले हामीले सुरुमा समर्थन गर्यौँ, तर सँगसँगै हाम्रो मुद्दाको बारेमा पनि सरकार स्पष्ट हुने कुरा हामीले गर्यौँ, त्यो अहिले पुरा भएको छैन।
प्रधानमन्त्री आफैले संविधान संशोधन सहितका विषयमा प्रतिबद्धता जनाएकोमा अहिले बिर्सिए झैँ गरेको भन्दै राजपा नेताहरूले यही साउन 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर दबाब दिएका थिए। तर यतिका दिनसम्म पनि माग सम्बोधन गर्न प्रधानमन्त्रीको कुनै पहल कदमी नदेखेपछि राजपा समर्थन फिर्ताको गृह कार्यमा जुटेको हो। मधेस राजनीतिका विश्लेषकहरू आफ्ना मुद्दासहित राजनीतिक समर्थन दिएको दलले मुद्दा सुनवाई नभएपछि समर्थन फिर्ता लिनुलाई स्वाभाविक भएको टिप्पणी गर्दछन्।
संविधानमा मधेसी जनताको रहेका केही कुराहरू जुन छन्, विभेदका कुराहरू या संशोधनीय कुराहरू, त्यो सम्बोधन भएर यो राजनीतिक सिस्टम चाहिँ अझ बलियोतिर, संविधानको स्वीकार्यता बढेर अझ बलियोतिर जान्छ भन्ने त्यो पनि अब नहुने भएछ। अब उहाँकै सरकारमा रहेको पार्टीहरूले उहाँको विरोधमा बोलिरहेछ। पर्यो भने अब एउटा चाहिँ जुन संविधान संशोधनको माग गर्ने सडकमा गए।
राजपाका नेताहरूले संविधान संशोधन, मधेस आन्दोलनका क्रममा आफ्ना कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता र कैलालीबाट निर्वाचित सांसद रेशमलाल चौधरीलाई सांसदको रूपमा शपथ गराउने लगायतका विषयमा सरकार आफैले गरेको प्रतिबद्धता पूरा नगरेपछि पछि हट्न बाध्य भएको बताउँछन्।
यो जुन किसिमले सरकारले व्यवहार गरिराखेका छ, जुन किसिमले सरकार अगाडि बढिराखेका छ, यो व्यवहारमा सरकारले फरक दृष्टिकोण अपनाएन भने यो दोस्ती धेरै दिन चल्नेवाला लक्षण मैले देखेको छैन।
संसदको विपक्षी बेन्चमा बस्दै आएको राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदा पनि सरकार अङ्कगणितका कारण कुनै समस्यामा पर्दैन। विगतमा पनि सरकारमा सहभागी नभई समर्थन दिएको राजपाले समर्थन फिर्ता लिएर प्रधानमन्त्रीको राजनीतिक इमान्दारितामा प्रश्न उठाउने तयारी गरेको छ। समर्थन फिर्ता भएमा संसदमा सरकारका लागि काङ्ग्रेस बाहेक अर्को विपक्ष मिल्नेछ भने त्यसले ल्याउने राजनीतिक परिणामले भोलिका दिनमा देखिँदै जानेछन्।
सरकारका विषयमा राष्ट्रिय जनता पार्टी नेपालबीच मत बाँचिएको छ। केही नेताले संविधान संशोधनमा सरकार उदासीन देखिएका समर्थक फिर्ता लिने बताइरहेका बेला राजपाका नेता राजेन्द्र महतोले तत्काल पार्टीले त्यस्तो कदम नचाल्ने बताउनु भएको छ। उहाँले केही दिन कुर्ने र त्यसो गर्दा पनि संविधान संशोधन लगायत आफूहरूको माग सम्बोधन नगरे सरकारबारे पुनर्विचार गर्न बाध्य हुने बताउनु भएको छ। उहाँले संविधान संशोधनको माग पूरा गर्न सरकारले आलटाल गरे सरकार विरुद्ध सडक र सदन दुवै ठाउँबाट संघर्ष गर्ने चेतावनी पनि दिनुभयो।
पत्रले मात्र पुगेन भने चेतावनी पत्र दिने, अल्टिमेटम दिने सम्मको अवस्था आउन सक्छ र सडक सदनमा दबाब दिने कार्यक्रम आउन सक्छ, सडकमा दबाब दिने कार्यक्रम आउन सक्छ। तर अझ केही दिन पर्खौँ भनेर हामी पर्खिरहेको हो।
यसअघि राजपाका केही नेताले सरकार आफूहरूको माग पूरा गर्न गम्भीर नदेखिएको भन्दै समर्थन फिर्ता लिने तयारी भइरहेको बताएका थिए।
अब बाँकी समाचार। नेपाल इँटा उद्योगीहरूले मुलुकलाई बालश्रम रहित बनाउने सरकारी अभियानमा साथ दिने प्रतिबद्धता जनाएका छन्। सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पत्रकार सम्मेलन गरी इँटा उद्योगीहरूले छाता संगठन नेपाल इँटा उद्योग महासंघले यस्तो प्रतिबद्धता जनाएको हो। गत असार 24 गते मन्त्री परिषद बैठकले पारित गरेको बालश्रम निवारण सम्बन्धी 10 वर्षे राष्ट्रिय गुरु योजना 2075-85 लाई कार्यान्वयन गर्न आफूहरूले प्रतिबद्धता जनाएको महासंघको भनाइ छ। हाल मुलुकभर करिब 1100 इँटा उद्योग रहेको र उपत्यकामा मात्र 110वटा इँटा उद्योग रहेको नेपाल इँटा उद्योग महासंघको तथ्याङ्क छ।
युक्त बालश्रमको अन्त्य गर्ने र दुईमा 2082 सम्म सबै प्रकारका बालश्रम निवारण गर्ने तोकिएको छ। अत यो बृहत राष्ट्रिय लक्ष्य समयमा नै हासिल गर्न गराउन मुलुकभरका सबै इट्टा व्यवसायीको तर्फबाट नेपाल इट्टा उद्योग महासंघ माननीय श्रम मन्त्री, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूको समुपस्थितिमा आज मिति 2075 श्रावण 14 गतेदेखि मुलुकभरका इट्टा उद्योगमा कुनै पनि प्रकारको बालश्रमको प्रयोग गर्न नपाउने साझा प्रतिबद्धता व्यक्त गर्दै घोषणा गर्दछौँ।
बालश्रमको जोखिममा रहेका बालबालिका र बालश्रममा रहेका बालबालिकाका परिवार पनि यस गुरु योजनामा समेटिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बताउनुभयो। बाल श्रमिकको पुनर्स्थापना र बालबालिका बालश्रमबाट पीडित बालबालिका र तिनका परिवारलाई वैकल्पिक रोजगारीको व्यवस्था गर्न सम्बन्धित संघ संस्थासँग सहकार्य गरेर सरकारले काम गर्ने मन्त्री विष्टले बताउनुभयो।
बालश्रम रहेका त्यस्ता क्षेत्रहरू, त्यस्ता परिवारमा बालश्रम प्रयोग गर्नुपर्ने गरिबीको बाध्यतालाई समेत सम्बोधन गर्ने गरी बालश्रम प्रयोग नगर्ने वातावरण निर्माण गर्नको लागि हामीले रोजगारीका अवसर सिर्जना गर्दा त्यस्ता ठाउँहरूलाई विशेष प्राथमिकताभित्र राख्ने गरी मापदण्ड समेत तय गर्नेछौँ। त्यो क्षेत्रलाई समेत हामीले मापदण्डको रूपमा तय गर्नेछौँ।
10 वर्षभित्रमा नेपालबाट सबै प्रकारका बालश्रम पूर्ण रूपमा निवारण गरी मुलुकलाई बालश्रम रहित बनाउने लक्ष्य गुरु योजनामा छ। यस्तै गुरु योजनामा 2079 सम्ममा निष्क्रिय प्रकारको तथा शोषणयुक्त बालश्रम निवारण गर्ने र 2082 सालसम्ममा सबै किसिमका बालश्रम निवारण गर्ने उल्लेख गरिएको छ। साथै उक्त गुरु योजनामा चालु आर्थिक वर्षबाट लागू भई 2085 असार मसान्तसम्म कार्यान्वयन गरिने मन्त्रालयले जनाएको छ। सरकारले कार्य क्षेत्रमा खटिँदा मृत्यु भएका सैनिकका परिवारलाई 7 वर्षसम्म पूरा पारिश्रमिक उपलब्ध गराउने व्यवस्था गरेको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिकका परिवारलाई 7 वर्षसम्म पूरा पारिश्रमिक उपलब्ध गराउने व्यवस्थासहित सैनिक सेवा नियमावली 2069लाई संशोधन गरिएको जानकारी गराउनु भएको हो। सोमबार सैनिक मुख्यालय भद्रकालीमा आयोजित वीरगति प्राप्त गरेका सैनिक परिवारको एक दिने कार्यशाला गोष्ठीमा उहाँले पीडित सैनिकका परिवारलाई राहत दिन सरकारले सैनिक सेवा नियमावली संशोधन गरेको पनि स्पष्ट पार्नुभयो।
अब नेपाली सेनाका परिवारहरू जो विभिन्न कारणले पीडित हुनुहुन्थ्यो त्यो विभेद अन्त गरिएको छ। यसको यो निवृत्ति भरण र उपदान सम्बन्धमा यसमा केही कुराहरू छन्।
कर्तव्य पालनाको सिलसिलामा कुनै सैनिक बेपत्ता, अशक्त वा घाइते र मृत्यु भएमा निजको परिवारले निवृत्ति भरण र उपदान पाउने व्यवस्था पनि संशोधित सैनिक सेवा नियमावलीमा गरिएको छ। त्यसैगरी सरकारले बेपत्ता, अशक्त वा घाइते र मृत्यु भएका सैनिकका छोराछोरीलाई शैक्षिक भत्ता उपलब्ध गराउने व्यवस्था पनि गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। प्रधान न्यायाधीशमा सिफारिस दीपक जोशीको आज पनि भएन सुनुवाई। जोशीको राजनीतिक लाइन प्रश्न नभएको निष्कर्षमा सत्तारूढ दल। समितिको अर्को बैठक बुधबार बस्ने। संविधान संशोधनमा चासो नदिएको भन्दै सरकारसँग राजपा असन्तुष्ट, आफ्ना मागलाई बेवास्ता गरे समर्थन फिर्ता लिने चेतावनी। मुलुकलाई बाल श्रम रहित बनाउने सरकारी अभियानमा साथ दिने इँटा उद्योगीहरूको प्रतिबद्धता, बालबालिकाका परिवार अभियानमा समेटिने श्रम मन्त्री विष्टको भनाई। सिराहाको जिल्ला प्रशासन कार्यालयमै चोरी, राहदानी कागजपत्रमा क्षति, सुरक्षा संवेदनशीलतामाथि उठ्यो प्रश्न। मोरङको सिंगिया खोलामा निर्माणाधीन पुल निर्माणको काममा निर्माण कम्पनीको आलटाल, काम रोकिँदा 5 करोड लागतको पुल अलपत्र। भारतको आसाममा 40 लाख मानिस नागरिकता विहीन, नागरिकता नहुनेलाई प्रमाणसहित दावी पेश गर्न एनआरसीको आह्वान, सम्भावित हिंसा रोक्न सुरक्षा व्यवस्था कडा। र प्रशिक्षणमा रहेका बेला डिस्को गएर होहल्ला गर्ने 4 खेलाडीसँग एन्फाले माग्यो स्पष्टीकरण। विमल घरती, अञ्जन विष्ट, विशाल राई र हेमन्त थापामाथि कारवाही हुन सक्ने।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements, pure OPC.
कसैले पनि हाम्रो घरलाई कसरी बचाउने चाहिँ भन्नुहुन्न।
Hello, Asian Paints Apex Ultima प्रोटेक्टले हाम्रो घरको सुरक्षा गर्नेछ।
Asian Paints Ultima Protect. For a free booklet on Ultima Protect, SMS PRO to 36677. मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट सदा सुरक्षित। ISI, ISO र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय सिराहामा चोरी भएको छ। नागरिकलाई सुरक्षा प्रदान गर्ने प्रशासन कार्यालय भित्रै भएको चोरी घटनाले सुरक्षा संवेदनशीलतामाथि प्रश्न उठेको छ।
सुन्दा पनि अचम्म लाग्ने तर सत्य घटना। जिल्लाको सुरक्षाको जिम्मेवारी पाएको जिल्ला प्रशासन कार्यालय सिराहामा चोरी भएको छ। राहदानी फाँटको ताल्चा फुटाएर अज्ञात समूहले चोरी गरेको हो। कार्यालयमा 24 घण्टा नेपाल प्रहरी र सशस्त्र प्रहरी हुन्छन्। प्रशासन कार्यालयसँगै जिल्ला कारागार पनि छ। बाक्लो संख्यामा सुरक्षाकर्मी खटिने गर्छन्, तर प्रशासन कार्यालयमा भएको चोरी घटनाले सुरक्षा संवेदनशीलतामाथि प्रश्न उठाएको छ। राहदानी फाँट भएकोले राजस्व रकम हुने अनुमान गरेर चोरी गरेको अनुमान गरिएको छ।
पासपोर्ट फाँट हो। अब त्यहाँ चाहिँ राजस्वहरू लिने, अब एउटा पासपोर्टबाट 5000 लिने गरेको देखेको भएर यहाँ चाहिँ पैसा राखेको हुनसक्छ भन्ने हिसाबले तोडेको हो कि जस्तो एउटा अनुमान। किनभने अरू कागज मेसिनरी चिजहरू कम्प्युटरहरू केही गरेको छैन, त्यो हो कि भन्ने।
ड्युटीमा रहेका प्रहरीले राति पानी परेको र राहदानी फाँट भएको कोठा रुखहरूले छेकिएकाले नदेखिएको बताएका छन्। चोरले पैसा नभेटेपछि राहदानी कागजपत्र तितर बितर बनाएका छन्।
हामीलाई प्रहरीले फोन गरेर यहाँ डिओसीको बस्छ नि प्रहरी, उनीहरूले फोन गरेर आएको। आउँदाखेरि तालचा यस्तै फोडेको अवस्थामा थियो, भित्र ल्याङफ्याङ अवस्था थियो, कागजपत्र छिरचार छारेबारी गरेको अवस्था।
नागरिकलाई सुरक्षा प्रदान गर्ने प्रशासन कार्यालय भित्रै भएको चोरी घटनाले सुरक्षा संवेदनशीलतामाथि प्रश्न उठाएको छ। सुरेन्द्र कुमार कामती, सिराहा।
पर्यटन आवागमनको मुख्य क्षेत्र ठमेलको कुवा बहाल चोकदेखि ठैटीसम्मको सडक निर्माणको काम बल्ल सुरु भएको छ। लामो समयसम्म ढल निकासको काम सुरु हुन नसक्दा हिलाम्य बनेको ठमेलका सडक निर्माणको काम सुरु भएसँगै स्थानीय हर्षित भएका छन्।
मसान्तभित्र काम सम्पन्न गरिसक्ने गरी ढल निर्माण सुरु गरिए पनि अझै पर्यटकीय नगरी ठमेलको दुरावस्था उस्तै छ। जेठ मसान्तसम्म निर्माण सक्ने गरी थालिएको कुहाबहाल चोकदेखि ठैटीसम्मको सडक मध्य साउन आइपुग्दा बल्ल ग्राभेलको सुरसार हुँदैछ। समयमा सडक निर्माण नहुँदा स्थानीय वासीसँगै पर्यटकले पनि शास्ति बेहोर्नु परेको छ। ठमेलको दुरावस्थाका विषयमा माउन्टेन टेलिभिजनमा समाचार प्रसारण भएपछि निर्माण कार्यले तीव्रता पाएको स्थानीय बताउँछन्। स्थानीय सरकार र ठमेलको विकाससँग सरोकार राख्ने निकायहरूले ठेकेदार कम्पनीलाई दबाव दिन नसक्दा निर्माण चुस्त हुन नसकेको स्थानीयको व्यापारीको गुनासो छ।
प्रथम त म तपाईँ मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु होइन, किनकि तपाईँहरूको दबाब थिएन भने सायद यो काम सुरु नहुनु पनि सक्थ्यो होइन। हिजो मेयर साहब पनि आउनुभयो भन्ने सुन्यो, बिहानको मेयर पनि यही बाटो हिँडेको देखियो होइन। यो चाहिँ सायद 1-1.5 महिना पिरियडमा हामीले त्यो देख्यौँ होइन। हिजोदेखि चाहिँ जस काम सुचारू भइरहेको छ, I think चाँडै सल्भ हुन्छ होइन।
तोकिएकै मितिमा सडक निर्माण कार्य सम्पन्न हुन नसक्दा हैरानी खेपिरहेका स्थानीय व्यापारीहरू बन्न लागेको सडक पनि अन्तर सरकारी समन्वय हुन नसक्दा फेरि खन्ने काम भइरहेको बताउँछन्। सडकको दुरावस्थाका कारण ठमेलको व्यापार चौपट भएको र आफूहरू भाडा तिर्न सक्ने अवस्थामा नरहेको व्यापारीहरूको गुनासो छ।
ऊ बेला जुन पाइप जोड्ने बेला चाहिँ वास्ता कसैले गरेन, अब जब पानी कसैको घर आएन फेरि बाटो भत्काउ फेरि खन, यो त भाँडाकुँडी खेले जस्तो भइरहेछ क्या यो। अब हुन्छ नि आफूले त्यो बेला चाहिँ अलिकति आफ्नो धारो हो, मेरो लागि यो व्यक्तिगत हो भनेर त्यो बेला अलिकति लाग्दिएको भएदेखि अहिले दुःख पाइँदैन थियो। यो फेरि खन, अब यो आज फेरि एउटाको भेट्दैन, भोलि फेरि आऊ फेरि खन्दैन, यो हाम्रो व्यापार त ठप्पै भयो नि होइन।
सडक निर्माणको काम चलिरहँदा खानेपानीको पाइप बिछ्याउने र ढल निर्माण सम्बन्धी कामहरू पनि भइरहेको छ। अन्तर सरकारी समन्वयको अभावमा पटक पटक सडक भत्काउने काम भइरहेकाले व्यवस्थित ठमेल निर्माणमा ढिलाइ भएको वडा अध्यक्ष नवीन मानन्धरले बताउनुभयो। उहाँले निरन्तरको वर्षाको कारण सडकमा ग्राभेल गर्न र पिच गर्न समस्या भएको बताउनुभयो।
चाहिँ क्वावालको ढल निर्माणपछि गर्नुपर्ने पिच नहुनुको कारण एउटा मात्र कारण हो, वर्षाको कारणले गर्दा। बजेटको कारणले पनि होइन, त्यहाँको उपभोक्ताको असहयोगको कारणले गर्दा पनि होइन। ढल खनिसकेपछि त्यहाँ जुन माटोहरू राखिन्छ त्यो माटो गिलो हुने रहेछ। हेर्दा हिँड्नेहरूलाई पनि थाहा छ, म आफै हिँड्दाखेरि थाहा थियो, डलडलमा हिँडेको त्यो चुलचुल चुल्चुल जाने रहेछ, त्यो सुक्नुपर्ने रहेछ। त्यो ड्राई भइसकेपछि अनि त्यसमा बेस कोर्स राख्ने रहेछ। बेस कोर्स राखेपछि अनि कक्रक्क बस्छ, त्यसपछि मात्र ढलान गर्नुपर्छ। अहिले जुन बेलादेखि हामीले त्यो चाहिँ ढल खने त्यो बेलादेखि बर्सात भएको भएको भएकै छ।
पर्यटकीय नगरी ठमेल भद्रगोल अवस्थामा पुग्दा पर्यटकहरू समेत हैरानीमा परेका छन्। तोकिएकै मितिमा निर्माण सम्पन्न नहुँदा बेहोर्नु परेको हैरानी अन्त्यका लागि सरकारवाला निकायले बेलैमा ध्यान दिन जरुरी देखिन्छ। क्यामेरामा सुनिल राणाका साथमा तेजना पण्डित, काठमाडौँ।
अब बाँकी समाचार। सडक विस्तार गर्दा सरकार कठोर बनेको भन्दै राजधानीवासी विरोधमा उत्रेका छन्। राजधानीमा सोमबार आयोजित पत्रकार सम्मेलनमा पीडित भनेकाहरूले सरकारले सर्वोच्च अदालतको फैसलामा समेत नमानेको आरोप लगाएका छन्। पीडितलाई मुआवजा दिएर मात्रै काम अघि बढाउन सर्वोच्चले आदेश दिए पनि सरकारले व्यवस्था गरेको उनीहरूको भनाइरहेको छ। सरकारले व्यक्तिको निजी सम्पत्ति उपभोग गर्न पाउने नागरिकको अधिकारलाई समेत व्यवस्था गरेर विस्थापित गर्न खोजेको उनीहरूको भनाइरहेको छ। अब पालो जनविचारको। आजको जनविचारमा हामीले सडक विस्तार गर्दा तपाईहरूले किन विरोध गर्नुभएको भनेर राजधानीका सर्वसाधारणलाई सोधेका थियौं। हेरौं उनीहरूको भनाई जस्ताको त्यस्तै।
कानुन, संविधान र अन्तर्राष्ट्रिय कानुन पालन नगरेको कारणले आज जुन सडकको अस्तव्यस्तताको कारणले त्यो धुलामे हिलामे यो 3 करोड जनतालाई जसरी सरकारले दुःख दिइरहेछ त्यसको समाधानको लागि हामी विरोध गरिरहेछौँ।
अतिक्रमणकारीको शैलीमा सरकार जबरजस्ती अगाडि बढेको विरोधमा हाम्रो यो कार्यक्रम हो। कानुनको पालना होस्, कानुनले तोकेको विधि र प्रक्रिया पुरा गरेर व्यक्तिका सम्पत्ति लिइयोस् र अनि सडक विस्तार गरियोस् भन्ने हाम्रो माग हो। त्यो नभएसम्म हाम्रो विरोध जारी रहन्छ।
सयौँ वर्षदेखि बसिरहेका जनताहरूको घरबास उठेबास गरेर बाटो विकास हुन्छ। विकास भनेको त लम्बाइबाट हुनुपर्छ, चौडाइबाट विकास होइन। निरन्तर विकास भइरहोस् न, जनताहरू चाहन्छन् नि। तर चौडाइबाट अर्काको घर, जग्गा, जमिन, आदिवासी जनजातिहरूलाई चाहिँ नि यहाँबाट हटाएर विकास गर्छु भने त भएन नि त।
सरकारी जमिन मिचेर बसेका होइनौँ हामी, तिरी बेला बेला अहिलेसम्म पनि खरिद बिक्री भइरहेछ। यो किनेर बनाएको घरमा, यो किनेर निर्माण भइरहेको घरलाई चाहिँ सरकारले अतिक्रमणको नारा दिएर जबरजस्ती भट्काएकोमा हामी विरोध यहाँनिर गरेका छौँ।
गरिब जनताको बासै उठाउने, कतिपय जनताको त्यहाँ मात्रै एउटा घर छ, त्यो सडक विस्तार भएपछि उनीहरू सुकुम्बासी हुन्छन् र क्षतिपूर्ति पनि नदिने। जब सरकारले बाटोको एउटा आफ्नो मोनोपोली ढङ्गले मापदण्ड कायम गर्यो, जनतासँग कुनै सरसल्लाह पनि गरेन, आफै कानुन बनाउने, जनताको मौलिक हक अधिकार आफै खोज्ने खालको जुन प्रवृत्ति अहिले विकास भएको छ, यो देशको लागि दुर्भाग्यपूर्ण छ।
यो जबरजस्ती किन गर्नुभएको भन्ने कुरा हामीले केही कुरा चाहिँ थाहा पाएन। न्याय पाउनु पर्यो हामीलाई, कसैले के न्याय कसैले के न्याय, न्याय दुई पक्ष बराबर हुनु पर्यो र बाटो सञ्चालन गरेर लगेकोमा हामी खुसी छौँ।
घर बनाएर बसेको छ, 4 फुट दिने कि 6 फुटमा कसरी बस्ने? उनीहरूलाई बन्दोबस्त गर्नु पर्दैन, बन्दोबस्त त गर्नु पर्दैन। गाउँ गाउँको मान्छे आएर यहाँ सुकुम्बासी भएर बस्ने, हाम्रो जग्गा भएको मान्छे सुकुम्बासी हुने, त्यो मिल्छ सरकारले गरेको काम? यो चाहिँ नि जुन अहिले यो सरकारले जग्गा लिन आएको यो तानाशाही प्रगति हो, त्यसरी लिनु मिल्दैन।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। प्रधान न्यायाधीशमा सिफारिस दीपक राज जोशीको आज पनि भएन सुनवाई। जोशीको राजनीतिक लाइन स्पष्ट नभएको निष्कर्षमा सत्तारूढ दल। समितिको अर्को बैठक बुधबार बस्ने। संविधान संशोधनमा चासो नदिएको भन्दै सरकारसँग राजपा असन्तुष्ट। आफ्ना मागलाई व्यवस्था गरे समर्थन फिर्ता लिने चेतावनी। मुलुकलाई बालश्रम रहित बनाउने सरकारी अभियानमा साथ दिने इँटा उद्योगीहरूको प्रतिबद्धता। बालबालिकाका परिवार अभियानमा समेटिने श्रम मन्त्री विष्टको भनाई। सिराहाको जिल्ला प्रशासन कार्यालयमै चोरी, राहदानी कागजपत्रमा क्षति, सुरक्षा संवेदनशीलता माथि नै उठ्यो प्रश्न। मोरङको सिंधिया खोलामा निर्माणाधीन पुल निर्माणको काममा निर्माण कम्पनीको आलटाल, काम रोकिँदा 5 करोड लागतको पुल अलपत्र।
भारतको आसाममा 40 लाख मानिस नागरिकता विहीन, नागरिकता नहुनेलाई प्रमाणसहित दावी पेश गर्न एनआरसीको आह्वान। सम्भावित हिंसा रोक्न सुरक्षा व्यवस्था कडा। र प्रशिक्षणमा रहेका बेला डिस्को गएर हो हल्ला गर्ने 4 खेलाडीसँग एन्फाले माग्यो स्पष्टीकरण। विमल घरती मगर, अन्जन विष्ट, विशाल राई र हेमन्त थापामाथि कारवाही हुन सक्ने। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मोरङको सिंहिया खोलामा निर्माणाधीन पुल अलपत्र भएको छ। आगामी भदौ अन्तिम समयमा निर्माण सम्पन्न गर्नुपर्ने भए पनि पुल बनाउने ठेक्का पाएको बन्धु निर्माण कम्पनीले काम बन्द गरेको छ। 5,79,75,000मा ठेक्का लिएको निर्माण कम्पनीले काम बन्द गर्दा पनि सरकारवाला निकाय भने मौन बसेको छ।
सिङ्गिया खोलाको यो पुल यसरी बिम राखेर अहिले अस्थायी वारपार गर्ने गरिएको छ। तथापि यो निकै नै जोखिमपूर्ण छ। केटाकेटीदेखि लिएर वृद्ध वृद्धाहरूसम्म यसरी यो बिमबाट वारपार गरिरहेका अवस्था छ र यो जोखिमपूर्ण यात्रामा निकै कठिनाई भइरहेको स्थानीयहरू बताइरहेका छन् र स्थानीय निकायदेखि निर्माण कार्य गर्ने सङ्घ संस्थाले पनि यो निर्माणमा सुस्तता देखाइरहेको अवस्था विद्यमान छ। यो सिङ्गिया खोला बर्खा भर्खर सुरु भएको छ र बर्खा हुँदै गयो भने यो खोला बढेर वारपारका मान्छेहरू वारपार गर्न सक्ने अवस्था रहँदैन। एउटा महत्त्वपूर्ण कुरा के छ भने यो पुल निर्माण भइसकेपछि पारिपट्टि एउटा ठुलो 19 बिघामा रङ्गशाला निर्माण हुँदैछ र त्यो रङ्गशाला निर्माणको कार्य पनि ठप्प छ, किनभने आवत जावत गर्न पुलको अभावका कारण। त्यसै गरी 5500 क्षमता भएको एउटा वीरेन्द्र सभागृह भइसक्नुपर्ने हो, तर यही पुलकै कारणले त्यो पनि निर्माण कार्य हुन सकिरहेको अवस्था छैन। यो पुलबाट पारी जाँदै हुनुहुन्छ, तपाईँलाई के लागिरहेको छ? तपाईँको यो पुल
हामीलाई दुःख लागिराखेको छ आउन जानलाई। पुल बनेको छैन, अधुरा पुल गरे बनाएको छ अनि गइसक्यो मान्छेहरू बनाउने अब कहिले हो?
आइ बनेबै काल्हि बनेबै, हमरा तऽ गरीब दुखियाके तऽ एहि दऽ जाइए पड़तै। आ जे जे जायवला नेता सब छै तऽ ओहि दऽ मोटरसाइकिल दौगबै छै, हमरे कोइ दऽ जेबै? हमरा आरके किस्ता पानि भेलै, नहि कमेबै तऽ की खेबै?
सिङ्गिया खोलामा हामी उभिएर यो रिपोर्टिङ गरिरहँदा यहाँका स्थानीयवासीहरू कसरी पुलमा आवत जावत गरिरहेका छन्। दाइ, तपाईँ कहाँबाट आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ,
हजुर, यहीँ पारी।
कुन गाउँ,
हजुर, धनपुरा।
अनि यो कति भयो यसरी अलपत्र भएको?
यो अल्पत्र भएको निकै भयो हजुर। भोट लिने बेलामा म यस्तो गर्छु उस्तो गर्छु, भोट लिएर गइसकेपछि हामीले अब गरी खाने मान्छेले के बल गर्न सक्नु? एक दिन कतै गयो भने 500 रोजी छुट्छ, घरमा चामल हुँदैन,
दैनिक गुजारा गर्न काम गर्नु पर्यो, अब त्यो प्रेसर गर्न अथवा राजनीति गर्ने फुर्सद छैन।
परो छैन, बरु दुःख सुख यस्तै होस्।
विराटनगर महानगरपालिकाको 1 नम्बर र 19 नम्बर जोड्ने यो सिङ्गिया पुल छिटोभन्दा छिटो निर्माण होस् भन्ने हेतुले आज हामीले यो स्थानमा बसेर यहाँहरू समक्ष यो रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। क्यामेरामा अजय कामतीका साथ केदार कोइराला, मोरङ 1, मोरङ।
ललितपुरको भैँसेपाटी स्थित नेपाल मेडिसिटी अस्पतालमा सोमबारदेखि क्यान्सर रोग सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको सम्मेलन सुरु भएको छ। अमेरिका स्थित विश्व प्रसिद्ध एल न्यू हेभन अस्पताल र नेपाल मेडिसिटी अस्पतालले स्तन र खाना नलीको क्यान्सर रोगको निदानबारे विस्तृत जानकारी गराउन सोमबारदेखि 3 दिने सम्मेलन आयोजना गरेको हो। ललितपुरको भैँसेपाटी स्थित नेपाल मेडिसिटी अस्पतालमा आयोजना गरेको सो सम्मेलन नेपालमा स्तन र खाना नलीमा हुने क्यान्सर रोग निदानका लागि अति उपयोगी हुने नेपाल मेडिसिटी अस्पतालका अध्यक्ष उपेन्द्र महतोको दावी छ।
नेपालीहरू सिक्न चाहन्छन् र नेपालीहरूलाई सँगै काम गर्यो भनेदेखि काम गर्न सक्छन् भन्ने विश्वास उनीहरूले लिएर जान्छन्।
सम्मेलनमा अमेरिकाको विश्व प्रसिद्ध एल न्यू हेभन अस्पतालबाट 7 सदस्यीय विशेषज्ञको टोली र नेपालका क्यान्सर रोग विशेषज्ञहरूको सहभागिता रहनेछ। स्तन क्यान्सर रोगका चरणहरू, रेडियोलोजी सेवा, शल्यक्रिया, किमोथेरापी, दुखाइ व्यवस्थापन लगायतका उपचारबारे विशेषज्ञहरूबीच अन्तर्क्रिया हुने बताइएको छ।
अब पालो आर्थिक समाचारको। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य घटे पनि कारोबार भने बढेको छ। नेप्से परिसूचक 0.44 अङ्कले घटेर 1194.38 अङ्क कायम भएको छ। हिजो 18 करोड 49 लाख रुपियाँको सेयर किनबेच भएकोमा आज 29 करोड 61 लाख 56 हजार रुपियाँको सेयर कारोबार भएको छ। समूहगत परिसूचकतर्फ बैंकिङको 0.79, विकास बैंकको 0.22, वित्तको 4.18 र उत्पादनमूलकको 4.66 अङ्कको वृद्धि भएको छ। जीवन बीमा समूहको सूचक सबैभन्दा बढी 20.51 अङ्कले र निर्जीवन बीमाको 14.72 अङ्कले घटेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स भने सकारात्मक रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब पालो मनोरञ्जन समाचारको।
भाद्र महिनामा नेपाली चलचित्रहरूको रिलिजको लर्को लामै छ। भाद्र महिनामा प्रदर्शन हुने दर्जनौ चलचित्रहरू मध्येका दुई चलचित्रहरू हुन् मिस्टर भर्जिन र जय शम्भु। आइतबार दुई चलचित्रका ट्रेलर सार्वजनिक भएका छन्। आइतबार एक कार्यक्रमका बीच चलचित्र मिस्टर भर्जिन युनिटले चलचित्रको ट्रेलर सार्वजनिक गर्यो। चलचित्र भाद्र 1 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रमा विजय बराल, कमलमणि नेपाल, गौरव पहाडी, मरिस्का पोखरेल, सृजना सुब्बा लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रका निर्देशक विशारद बस्नेत हुन्।
आज तैँले जसरी भए पनि हाम्रो प्यास मेटाउनै पर्छ।
म हजुर यस्तो काम गर्ने मान्छे होइन।
चुप लाग। कसरी हुन्छ तैँले आज हाम्रो तिर्खा मेटाउनु?
यस्तै भदौ 1 गते नै प्रदर्शन हुने अर्को चलचित्र जय शम्भुको पनि ट्रेलर सार्वजनिक भएको छ। प्रशान्त ताम्राकार, अनुप विक्रम शाही, वर्षा शिवाकोटी लगायतका कलाकारको अभिनय रहेको चलचित्रका लेखक तथा निर्देशक भने रूपेश तामाङ हुन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय पूर्वोत्तर राज्य आसाममा 40 लाख मानिससँग नागरिकता नरहेको सरकारी विवरण सार्वजनिक भएको छ। सन् 1951 पश्चात पहिलो पटक राष्ट्रिय नागरिक दर्ता एनआरसी कार्यालयले सोमबार गुवाहाटीमा सार्वजनिक गरेको मस्यौदा विवरणमा यो कुरा उल्लेख गरिएको छ।
राष्ट्रिय नागरिक दर्ता कार्यालय एनआरसीका संयोजक प्रतीक हजेलाका अनुसार रजिस्टरमा नाम दर्ता गर्न राज्यका करिब 3 करोड 29 लाख मध्ये 2 करोड 89 लाखले मात्र आवेदन दिएका छन्। हजेला र अन्य सरकारी अधिकारीहरूले मस्यौदा प्रतिवेदन सार्वजनिक समारोहमा रजिस्टरमा नाम नभएकै आधारमा कसैलाई पनि उनीहरूकै देश फिर्ता नगरिने वा पक्राउ नगरिने स्पष्ट पारे। रजिस्टरमा नाम नभएकाहरूले तोकिएको समयावधिभित्र आफ्नो दावी पेश गर्नुपर्नेछ। असमका मुख्यमन्त्री सर्वानन्द सोनोवाल र केन्द्रीय गृहमन्त्री राजनाथ सिंह दुवैले सूचीमा नाम नभएका सबैलाई आवश्यक प्रमाणसहित सूचीमा नामाङ्कन भर्न मौका दिइने बताएका छन्। पहिलो मस्यौदा प्रतिवेदन डिसेम्बर 31मा प्रकाशित भएको थियो। त्यसमा 3 करोड 29 लाख आवेदक मध्ये 1 करोड 90 लाखको नाम प्रकाशन गरिएको हजेलाले बताउनुभयो। उक्त घोषणा समारोहमा रजिस्ट्रार महानिर्देशक शैलेश र गृह मन्त्रालयका सहसचिव सत्येन्द्र गर्गको पनि उपस्थिति थियो। आलोचकहरूले बङ्गलादेशी आप्रवासीलाई विस्थापित गर्ने निहुमा राज्यका अल्पसंख्यक समुदायलाई नियोजित रूपमा दुःख दिने मनसायबाट मस्यौदा सूची आएको बताएका छन्। तर तत्कालीन प्रधानमन्त्री राजीव गान्धीले मार्च 24, 1971 अघि आसाम आएको प्रमाण नहुनेहरू जोसुकैको नाम चुनावी मतदाता सूचीबाट हटाउने सम्झौतामा सन् 1985मा हस्ताक्षर गर्नुभएको थियो। अन्तिम सूची कहिले जारी हुन्छ भनी सोधिएको प्रश्नमा सहसचिव सत्येन्द्र गर्गले अहिले यो प्रश्नको जवाफ दिन नसकिने बताउनुभयो। कति मानिसले नाम छुटका लागि आवेदन देलान् भन्ने आफूहरूलाई थाहा नहुने उहाँको भनाइ छ। गृह मन्त्रालयले जुलाई 25मा आसाम सरकार र यसका छिमेकी राज्यलाई एनआरसी मस्यौदा सूची सार्वजनिक भएपछि हुन सक्ने सम्भावित हिंसा रोक्नेतर्फ सतर्क रहन र शान्ति सुरक्षाको भरपर्दो व्यवस्था गर्न आग्रह गरेको छ।
सिनेमा र भिडियो गेममा देखा पर्ने स्पेस फोर्स अब यथार्थमा परिणत हुन लागेको छ। अमेरिकाले अन्तरिक्षमा सम्भावित युद्धलाई ध्यानमा राखी तयारी सुरु गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पेन्टागनलाई स्पेस फोर्स तयार गर्न आदेश दिएपछि रुस पनि अन्तरिक्षमा हतियारको तैनाथीतर्फ अघि बढेको छ।
मानिसहरू आकाशमा युद्ध गरेको दृश्य सिनेमा र भिडियो गेममा हेर्ने गर्दथे। अब यो यथार्थमा अन्तरिक्षमा हेर्न पाउनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनलाई छुट्टै स्पेस फोर्स तयार गर्न आदेश दिएपछि रुसले पनि स्पेसमा आफ्नो तयारी थालेको छ। अमेरिकामा स्पेस फोर्स अमेरिकी सेनाको छैठौं शाखाको रूपमा विकसित गर्न लागि छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच व्यक्तिगत रूपमा सम्बन्ध राम्रो भए तापनि स्पेस सेनाको विषयलाई लिएर रुस र अमेरिका बीच टकरावको स्थिति आउन सक्ने रक्षा विशेषज्ञहरूले बताएका छन्। रुसले स्पेस फोर्सको तयारीबाट परमाणु हतियारको रेस झैं खतरनाक अवस्था उत्पन्न हुन सक्ने त्यहाँको सुरक्षा अधिकारीहरूले प्रतिक्रिया दिएका छन्। रुसले अन्तरिक्षमा हतियार दौडको विरुद्ध रहेको जनाएको छ। अन्तरिक्षमा शान्तिपूर्ण प्रयोगको पक्षमा रुस रहेको उसको दाबी छ। उता अमेरिकाले भने सन् 2022 सम्म अन्तरिक्षमा आधारित सेन्सर आर्किटेक्चरको विकास गर्ने पक्षमा रहेको छ। अमेरिकाको प्रतिनिधि सभाले सन् 2019 का लागि राष्ट्रिय रक्षा प्राधिकरण अधिनियम पारित गरेको छ। यसबाट राष्ट्रपति ट्रम्पको आदेश कार्यान्वयनमा सहज हुने बताइएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।
अब पालो खेल समाचारको। आसन्न एसियान गेम्स र साफ च्याम्पियनसिपको बन्द प्रशिक्षणमा रहेका चार खेलाडीसँग अखिल नेपाल फुटबल संघ एन्फाले स्पष्टीकरण मागेको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा सोमबार बसेको एन्फा बैठकले घटनामा संलग्न खेलाडीलाई पहिलो चरणमा स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। खेलाडीले डिस्को गएर मादक पदार्थ सेवन गरी हो हल्ला गरेको भन्ने समाचार सार्वजनिक भएपछि एन्फाले विमल घरती मगर, अन्जन विष्ट, विशाल राई र हेमन्त थापा मगरलाई 3 दिनभित्र लिखित स्पष्टीकरण पेश गर्न निर्देशन दिएको हो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाका अनुसार 4 जना खेलाडीले आज मौखिक रूपमा स्पष्टीकरण दिएका छन्। एन्फाका प्रवक्ता किरण राईले खेलाडीहरूले 72 घण्टाभित्र लिखित स्पष्टीकरण दिएपछि उनीहरूलाई गर्ने कारबाहीबारे छलफल हुने जानकारी दिएका छन्।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधान न्यायाधीशमा सिफारिस दीपक जोशीको आज पनि भएन सुनवाई। जोशीको राजनैतिक लाइन स्पष्ट नभएको निष्कर्षमा सत्तारूढ दल। समितिको अर्को बैठक बुधबार बस्ने।
संविधान संशोधनमा चासो नदिएको भन्दै सरकारसँग राजपा असन्तुष्ट, आफ्ना मागलाई व्यवस्था गरे समर्थन फिर्ता लिने चेतावनी।
मुलुकलाई बाल श्रम रहित बनाउने सरकारी अभियानमा साथ दिने इँटा उद्योगीहरूको प्रतिबद्धता। बालबालिकाका परिवार अभियानमा समेटिने श्रम मन्त्री विष्टको भनाई।
सिराहाको जिल्ला प्रशासन कार्यालयमै चोरी, राहदानी कागजपत्रमा क्षति, सुरक्षा संवेदनशीलता माथि नै उठ्यो प्रश्न।
मोरङको सिंगिया खोलामा निर्माणाधीन पुल निर्माणको काममा निर्माण कम्पनीको आलटाल, काम रोकिँदा 5 करोड लागतको पुल अलपत्र।
भारतको आसाममा 40 लाख मानिस नागरिकताविहीन, नागरिकता नहुनेलाई प्रमाणसहित दावी पेश गर्न एनआरसीको आह्वान, सम्भावित हिंसा रोक्न सुरक्षा व्यवस्था कडा।
र प्रशिक्षणमा रहेका बेला डिस्को गएर होहल्ला गर्ने 4 खेलाडीसँग इन्फ्राले माग्यो स्पष्टीकरण। विमल घरती, अञ्जन विष्ट, विशाल राई र हेमन्त थापामाथि कारवाही हुन सक्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।